नमस्ते। आजको भिडियोमा चाहिँ म तपाईलाई चाहिँ यहाँ गुगल क्लासरुम कसरी बनाउने, गुगल क्लासरुम कसरी आफ्नो क्रिएसन गर्ने र त्यसमा चाहिँ तपाईले सेटिङहरू थोरै छ गुगल क्लासरुमको, त्यसको बारेमा म तपाईहरूलाई आज थोरै सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले एउटा वेब ब्राउजरमा गएको छु। यहाँ म तपाईलाई दुईटा स्टेप भन्छु जहाँबाट तपाईले चाहिँ गुगल क्लासरुम जान सक्नुहुन्छ। एउटा भनेको त तपाईले यहाँ देख्न सक्नुहुन्छ कि यहाँ तपाईको मेरो राइट ह्यान्ड साइड स्क्रिनमा चाहिँ तपाईको 9वटा भएको डट छ। डटमा तपाईले यदि क्लिक गर्नुभयो भने तपाईले धेरै खाले एप्सहरू देख्नुहुन्छ। त्यसलाई स्क्रोल गर्दै जाँदाखेरि तपाईले यहाँ क्लासरुम भन्ने देख्नुहुन्छ, जुन चाहिँ यहाँ तपाईको येलो कलरको बोर्डर छ र यो तपाईको ग्रिन कलरको चाहिँ तपाईको यहाँ फिलअप भएको छ। यो क्लासरुम भनेर जान्छौँ। योबाट पनि हामीले क्रिएट गर्न सक्छौँ। नभए म तपाईलाई अर्को पनि एउटा स्टेप दिन्छु। तपाईले गुगलमा गएर तपाईले त्यसमा classroom.google.com भनेर तपाईले यदि क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईले यहाँ यस्तो पेज देख्नुहुन्छ। त्यसमा तपाईले यहाँ गुगल क्लासरुम भन्ने तपाईले कुरा देख्नुहुन्छ। यसमा चाहिँ तपाईले गुगल क्लासरुमबाट जानु पर्यो। म तपाईलाई अगाडि नै भनिदिन्छु कि गुगल क्लासरुम हुनुको लागि चाहिँ तपाईले कम्पलसरी तपाईलाई एउटा इमेल चाहिँ तपाईलाई चाहिन्छ, आफ्नो इमेल। सो मैले गुगल क्लासरुममा क्लिक गरेँ। गुगल क्लासरुममा क्लिक गरेपछि तपाईले चाहिँ यहाँ आफ्नोमा यदि तपाईले सुरुचोटि बनाउँदै हुनुहुन्छ भने तपाईले यहाँ ब्ल्याङ्क देखाउँछ। नभए अहिले चाहिँ मैले धेरैवटा गुगल क्लासरुम बनाइसकेको छु, त्यही भएर मेरोमा चाहिँ यस्तो देखाउँछ। अब यसमा पनि तपाईले यहाँ हेर्नुहोस्, यहाँ धेरैवटा कुराहरू छ जुन तपाईले ध्यान दिनुपर्ने। एउटा यहाँ छ तपाईको यो त गुगल एप्सकै भइहाल्यो। यहाँ तपाईको एउटा प्लस भन्ने बटन छ। यो प्लस भन्ने बटन भनेको चाहिँ create or join a class हो। अब हामीले एउटा नयाँ क्लास क्रिएट गर्न आँटेको छौँ, त्यही भएर मैले यो प्लस बटनमा क्लिक गरेँ। प्लस बटनमा क्लिक गर्दा तपाईले त्यहाँ दुईटा फेज देख्नुहुन्छ। एउटा भनेको जोइन क्लास, अर्को भनेको क्रिएट क्लास। जोइन क्लास भनेको चाहिँ तपाईलाई टिचरले चाहिँ गुगल क्लासरुमको कोड दिँदाखेरि यदि तपाईले गुगल क्लासरुमबाट जाँदै हुनुहुन्छ भन्दाखेरि तपाईले जोइन क्लास गरेर टिचरले दिएको क्लासरुम कोड प्रोभाइड हुनुभयो भने तपाई यसरी नै कुन क्लासरुम तपाईको त्यहाँ रेस्पेक्टिभ क्लासरुम छ, जस्तै इङ्ग्लिस कोर्सको क्लासरुम छ भने तपाईले इङ्ग्लिस कोर्समा तपाई पुग्नुहुन्छ। तर अहिले चाहिँ मैले टिचर भएको नाताले टिचरले चाहिँ कसरी चाहिँ गुगल क्लासरुम क्रिएट गर्ने भनेर मैले भनिरहेको छु। त्यही भएर मैले सेकेन्ड अप्सनमा गएँ, create class. So create class दिँदाखेरि तपाईलाई एउटा यस्तो बक्स डिस्प्ले हुन्छ, using classroom at a school with students भनेर यहाँ तपाईको टर्म्स एन्ड कन्डिसनहरू राखेको छ। त्यही भएर I have read and understand the above notice and I am not using classroom at a school with students भनेर तपाईले जस्ट यसमा टिक लाउनु होला। र त्यो पछि तपाईले यसमा कन्टिन्यू भन्ने अप्सन छ, त्यो कन्टिन्यूमा तपाईले क्लिक लाउनु होला। अब तपाईको यसरी चाहिँ क्रिएट क्लास भनेर देखाउँछ। क्रिएट क्लासमा तपाईले क्लास नेम राख्नु, सेक्सन राख्नु, सब्जेक्ट राख्नुहोस् र रुम नेम राख्नु। जस्तै मैले क्लास नेम राखेँ, मैले क्लास नेम चाहिँ तपाईलाई एउटा Paradise English Boarding School, for example मैले स्कुलकै नामबाट चाहिँ मैले एउटा क्लास बनाएको छु होइन। अनि यसमा चाहिँ मैले जस्तै तपाईलाई इङ्ग्लिस कोर्स भनेर म चाहिँ सब्जेक्टमा राखेको कारणले मैले यसमा स्कुलको नाम मात्रै। अब सेक्सन भनेको जस्तै ए राखिदिनु, सब्जेक्ट भनेको तपाईलाई म कम्पलसरी इङ्ग्लिस टिचर भएको कारणले चाहिँ मैले यहाँ कम्पलसरी इङ्ग्लिस कोर्स भनेर राखेको छु। कम्पलसरी इङ्ग्लिस कोर्स भनेर राखेपछि अब तपाईले यसमा चाहिँ रुम नम्बर दिनुहोस्। जस्तै मैले चाहिँ 003 भनेर राखिदिएँ फर इक्जाम्पल। त्यो पछि तपाईले क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट भन्ने तपाईले फिलअप गरेर तपाईले क्रिएटिङ गरेपछि एकछिन टाइम लाग्छ तपाईको गुगल क्लास क्रिएट हुनुको लागि। अब यो लोड भइरहेको छ। यो फाइनली चाहिँ तपाईले क्लास नेम, सेक्सन र त्यो गरेपछि तपाईको हेर्नुहोस् त कस्तो मजाले तपाईको यहाँ क्लासरुम बनेर आइसकेको छ। यहाँ स्कुलको नाम देखाएको छ अनि क्लास कोड चाहिँ अटो जेनेरेटेड भएको छ। यसमा तपाईले यहाँ देख्नुहुन्छ LF2ZLPB। अब तपाईले यदि स्टुडेन्टहरूलाई चाहिँ यो क्लासरुममा तपाईले जोइन गराउने भने चाहिँ तपाईले कपी इन्भाइट लिङ्क गरेर पनि तपाईले क्लिक गरेर एकचोटि क्लिक गर्दा तपाईको लिङ्क कपी भइसकेको हुन्छ र तपाईले यही चाहिँ तपाईले फरवर्ड गर्नुहुन्छ। अथवा स्टुडेन्टले तपाईलाई चाहिँ सर क्लास कोड के हो भन्दाखेरि तपाईले यही क्लास कोडलाई चाहिँ कपी गरेर उहाँसँग दिनुहुन्छ। अब यसमा गुगल क्लासरुममा तपाईले यहाँ केही हाल्नुको लागि सुरुमा चाहिँ तपाईले थोरै सेटिङहरू मिलाउनु पर्ने हुन्छ। जस्तै सेटिङको मैले कुरा गर्दै यहाँ एउटा सेटिङ छ, यो सेटिङमा मैले क्लिक गरेँ। यसमा तपाईको क्लास डिटेल यदि तपाईलाई एडिट गर्नु मन छ भने तपाईले एडिट गर्नु मिल्छ। क्लास डिस्क्रिप्सन पनि तपाईले लेख्नु मिल्छ। फर इक्जाम्पल मैले लेखेँ this is the online platform to support your reading course. मैले यति भनेर तपाईँको क्लास डिस्क्रिप्सन राखेँ। सेक्सन यिनीहरू केही परेन।
इन्भाइट कोडमा ओपन गरेँ। इन्भाइट लिङ्क पनि यहाँ छ, क्लास कोड पनि यहाँ छ, अनि डिस्प्ले क्लास कोड पनि यहाँ देखाइरहेको हुन्छ, तपाईँले हेर्नु सक्नुहुन्छ। अब यो मेन ध्यान दिनुपर्ने यहाँ छ, स्ट्रिममा चाहिँ स्टुडेन्टले पनि कमेन्टहरू पोस्टहरू गर्नु मिल्छ कि मिल्दैन भन्ने हुन्छ। अब यदि टिचरले मात्र पोस्ट मात्र गर्ने, टिचरले मात्र कपीहरू गर्ने भने चाहिँ तपाईँले यसमा कमेन्टहरू गर्ने भन्दा तपाईँले दुईवटा अप्सन छ, student can only comment, student can post and comment र only teacher can post and comment। यसमा चाहिँ जेनरली म 3 नम्बरको अप्सनमा लाउँछु, किनभने अन्नेसरी म्यासेजहरू पनि गुगल क्लासरुममा आएको भरेपछि हामीले मेटेरियलहरू राख्दाखेरि चाहिँ अलिकति म्यानेज नभएको जस्तो तरिकाले देख्दाखेरि मैले only teachers can post and कमेन्टमा भन्ने क्लिक गर्छु। ल, यो चाहिँ तपाईँको देखायो। अब ग्रेडिङ भनेको पछाडि हामीले ग्रेडिङहरूको सेट गर्न सक्छौँ र यति तपाईँले चेन्ज गरेपछि अब यसमा तपाईँले जस्तै इटरी पनि राख्नु मन छ, सो तपाईँले राख्नु मिल्छ। इटरी राखेर तपाईँले चाहिँ फाइनली सेभ गर्नुपर्छ। सेभ गरेपछि तपाईँको यो क्लास सेटिङ तपाईँको सेभ भइसकेको छ। अब मलाई चाहिँ यो पार्टिकुलर थिमहरू सेलेक्ट गर्नु पर्यो अथवा अपलोड फोटो पनि गर्नु मिल्छ। अहिले मैले चाहिँ सेलेक्ट थिम गरेँ, सो थिम चाहिँ मैले सेलेक्ट गरेँ। सो थिममा मैले सेलेक्ट गर्दा अब तपाईँलाई कस्तो खाले थिम चाहिएको छ, मैले हिस्ट्रीमा गएँ, तपाईँले यसो हेर्न सक्नुहुन्छ, धेरै कुराहरू त्यहाँ छ। तपाईँले आफै स्क्रोल गर्दै जानुभयो भने तपाईँहरूले कुराहरू भेट्टाउनुहुन्छ। जस्तै मैले चाहिँ यसमा चाहिँ ल यो कम्प्युटर यो वाला मैले सेलेक्ट गरेँ यो थिम, अनि मैले क्लास सेलेक्ट थिम चाहिँ मैले क्लिक गरेँ। यति चाहिँ भयो तपाईँको यहाँ। र अब तपाईँको अब क्लास थिम चाहिँ तपाईँको सेलेक्ट भइसक्यो। अब अपलोड फोटो गराउने भने तपाईँले यहीँबाट गराउँदा मिल्छ होइन। अब तपाईँको यहाँ चाहिँ म बेसिक तपाईँलाई चाहिँ यो गुगल क्लासरुममा के के छ भन्ने चाहिँ म देखाउँछु। तपाईँलाई म अर्को भिडियोमा मात्र कसरी अपलोड गर्ने मटेरियलहरू भन्ने सिकाउँछु। अहिले यसमा चाहिँ मैले तपाईँलाई जस्तै तपाईँले यहाँ यो एनाउन्स, यो तपाईँको आफ्नो आइडी देखाएको छ, यहाँ एनाउन्स समथिङ, यदि तपाईँले केही एनाउन्सहरू गर्नु छ भने तपाईँले यहाँबाट एनाउन्स गरेर तपाईँले को कोलाई पठाउने, इन्डिभिजुअल, अहिले त स्टुडेन्ट छैनन्, नभए चाहिँ यहाँ तपाईँको स्टुडेन्टको नाम पनि देखाएकोले त्यो अनुसार तपाईँले गर्नु मिल्छ। यहाँ तपाईँले एनाउन्सहरू क्लासरुमको बारेमा, क्लासको पिरियडको बारेमा, टाइमिङको बारेमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, अथवा अरू कुनै तपाईँको मटेरियलहरूको बारेमा पनि तपाईँले एनाउन्स गर्नु मिल्छ होइन। त्यहाँबाट यो अर्को तपाईँको स्ट्रिममा यो देखायो, त्यहाँ एउटा क्लासरुम भन्ने देखाउँछ। क्लासरुम भनेको चाहिँ यहाँबाट चाहिँ हामीले अपलोड गर्छौँ मटेरियलहरू। यो अपलोड गर्ने मटेरियलहरू चाहिँ म तपाईँलाई अर्को भिडियोमा ल्याउँछु। अनि यहाँ पिपल को को चाहिँ जोइन भएको छ, हामीले चाहिँ टिचरहरूलाई पनि इन्भाइट गर्न सक्छौँ, अरू टिचरहरूलाई पनि जोइन गर्नु, अथवा आफ्नै अर्को इमेल आइडीलाई पनि हामीले गऱ्यो भने हामीले इन्भाइट टिचर गरेर तपाईँले चाहिँ यहाँ टिचरको मेलहरू लिएर अनि तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। उहाँ पनि कोलाबोरेटर्सको रूपमा तपाईँको गुगल क्लासरुममा रहेको हुन्छ। अनि स्टुडेन्ट आएपछि यहाँ को को स्टुडेन्टले जोइन गरेको छ सबै तपाईँको लिस्ट देखाउँछ र कतिजना स्टुडेन्टले जोइन गरेको छ भन्ने पनि देखाउँछ। अर्को भनेको ग्रेड। ग्रेडमा चाहिँ अब तपाईँको अहिले ग्रेडिङ गरेको छैन, नभए एसाइनमेन्टहरू जे पनि दिँदाखेरि तपाईँको चाहिँ ग्रेड्सहरू त्यहाँ गर्नु सकिन्छ है। यो हो तपाईँको गुगल क्लासरुमको बारेमा। अनि तपाईँलाई यो अर्को मेन मेन्यु छ। मेन मेन्युमा चाहिँ तपाईँले यहाँ जस्तै क्लासहरू बनाउनु अगाडि अब तपाईँले क्लासहरू बनाउनु भएको छ, जस्तै अहिले मैले प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुल भन्ने बनाएको छु, यसमा अहिले ए देखाइरहेको छ। जतिवटा क्लास बनाउनुहुन्छ तपाईँले यहाँ हेर्नु मिल्छ र यो अनुसार चाहिँ तपाईँले क्लासेसहरू रन गर्नु मिल्छ। त्यो बाहेक यहाँ क्यालेन्डरको फिचर पनि छ। अब क्यालेन्डरमा कुन कुन क्लास कुनमा छ तपाईँले यही अनुसार चाहिँ सेटिङ गर्नु मिल्छ। यसमा चाहिँ मैले अहिले केही पनि भने र यही थियो मेरो चाहिँ आजको यो युट्युबको बारे, यो पार्टिकुलर गुगल क्लासरुममा। भएर अब अर्को भिडियोमा चाहिँ म तपाईँलाई कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु। Thank you all for watching the video. Thank you all.